हेलो एभ्रिवान, हामी यस भिडियोमा प्रोबाबिलिटी डिस्ट्रिब्युसन च्याप्टरबाट पोइजन डिस्ट्रिब्युसनमा हेर्न जाँदैछौँ। पोइजन डिस्ट्रिब्युसन भनेको के हो भन्दाखेरि, when probability of success is very small, number of trial is very large and average number of series is finite, then it is called Poisson distribution. भनेको अर्थ सक्सेस हुने चान्सेस चाहिँ एकदमै लो छ, भेरी स्मल, सक्सेस हुँदै हुँदैन हैन, थोरैमा हुन्छ। Number of trial is very large, जस्तै कि हामीले जस्तै चिट्ठाहरू भर्छ नि, चिट्ठा भर्दाखेरि लाखौँमा दुई चारजनालाई भर्छ, भनेपछि probability of success is very small, number of trial is very large and average number of series is finite, then it is called Poisson distribution. It is a rare event हैन। अनि यसमा हामीले गर्नुपर्छ फर्मुलाहरू। यसमा फर्मुला हुन्छ let R denote the number of success, then probability of getting R success is given by भनेर px equals to R। अहिलेको हामी के थियो, अहिलेको फर्मुलामा प्रिभियसमा हामीले गर्दाखेरि एनसिआर पीको पावर are क्यूको power n minus are थियो हैन। योभन्दा अगाडि गर्दाखेरि, योभन्दा अगाडि बाइनोमियल डिस्ट्रिब्युसनको फर्मुला थियो। बाइनोमियल डिस्ट्रिब्युसनको फर्मुला चाहिँ एनसिआर पीको पावर are क्यूको power n minus are हुन्थ्यो। अब यसमा हुन्छ px equals to are गरेर ई को पावर माइनस ल्याम्डा, ल्याम्डाको power r divide by r, यो साइन हुन्छ। आर भनेको भ्यालु अफ ऱ्यान्डम भेरिएबल हैन, नम्बर अफ सक्सेस भनिन्छ यसलाई। ई भनेको एक्सपोनेन्सियल भ्यालु, ल्याम्डा भनेको मिन अफ पोइजन डिस्ट्रिब्युसन। ल्याम्डाको फर्मुला भनेको सिग्मा स्क्वायर वा एनपी एउटै हो। ल्याम्डा भन्नु, मिन भन्नु, सिग्मा स्क्वायर र एनपी भन्नु एउटै भ्यालु आउँछ है त। मिन भनेको एनपी हो। भनेपछि if lambda is unknown, in this case we take lambda equals to NP. अहिले चाहिँ योभन्दा बाइनोमियल डिस्ट्रिब्युसनमा चाहिँ हामीले पी अननोन भयो भने के गर्ने गरेको थियो, यसमा चाहिँ ल्याम्डा अननोन भयो भने एनपी गर्छौँ। अनि यो केसमा मिन, भेरिएन्स, स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि मिन भनेको एनपी भइहाल्यो, ल्याम्डा नै भइहाल्यो। भेरिएन्स भनेको सिग्मा स्क्वायर भनेको नै ल्याम्डा नै हुन्छ। ल्याम्डा भेरिएन्स मिन इक्वल हुने भयो त। अनि स्ट्यान्डर्ड डेभिएसन भन्यो भने sigma root under, standard deviation भने रुट अन्डर ल्याम्डा हुने भयो। अनि त्यसपछि probability of success P is less than 5%। Poisson डिस्ट्रिब्युसनमा success हुने चान्सेस 5% भन्दा नि कम हुन्छ, यानि कि n is greater or equals to 20 है त। एन चाहिँ कि त 20 हुनु पर्यो, 20 भन्दा बढी हुनु पर्यो योमा। अनि lambda equals to mean equals to summation FX by N पनि गर्न मिल्यो, यानि कि यो हामीले भर्खर हेरि नै हाल्यौँ। भनेपछि यसको एक्जाम्पलहरू हेरौँ। अब यसको एक्जाम्पल छ, ल यो भयो। यसको एक्जाम्पल छ the number of printing misses per page occurred भनेर क्वेसनमा दिन सक्छ है। Number of printing misses per page occurred, अब प्रिन्टिङ गर्दाखेरि कुनै कुनै पेज बिग्रिने चान्सेस भयो, Poisson distribution. Number of customer in a queue हैन, कस्टमर इन क्यूमा बस्ने, defective items in a lot, एक लटमा डिफेक्टिभ आइटम्सहरू आउने चान्सेस एकदम लो हुन्छ। Accidents takes place in the busy road, accident पनि थोरै हुन्छ हैन। Number of vehicle passing in rush hour, rush आवरमा भेहिकलहरू pass गर्ने, telephone coming in a switch board in a particular minute, अनि suicide report in a particular city, suicide पनि कहिले काहीँ फाटोफुटो हुने हो। Blind people born in particular city, blind people पनि कमै जन्मिन्छन्। Earthquake tsunami in a year, earthquake सुनामीहरू आउने चान्सेस पनि एकदमै लो हुन्छ हैन, त्यही भएर यसमा हाल्नु पर्यो। अनि the number of twins birth, triplet birth etc in a hospital, जुम्ल्या तिम्ल्याहरू पाउने हुन्छ नि, त्यो पनि एकदम नम्बर अफ चान्सेस एकदमै लो हुन्छ। भनेपछि यस्तो लो चान्सेस हुनेलाई हामी भन्छौँ पोइजन डिस्ट्रिब्युसन। ल यो भयो यसको इन्ट्रोडक्सन र फर्मुला। अब हामी क्वेसन गर्छौँ। 2021 अप्रिल ब्याकमा सोधिएको क्वेसन छ।
यो क्वेसनले भनेको छ 0.42 भनेपछि fit a Poisson distribution to the following data भनेर फिटिङको क्वेसन आएको छ है। एक्स दिएको छ, एफ दिएको छ हामीलाई, भनेपछि हामीले के गर्नु सक्यो त पहिला ल्याम्डा निकाल्नु पऱ्यो यसबाट होइन। यहाँ लेख्छौँ हामी गिभन, यसमा के गर्छौँ सबैभन्दा पहिला with the usual notation we have lambda. Lambda दिएको छैन भने के गर्ने त summation FX divided by N, यो अघि हामीले गरिसक्यौँ है। समेसन एफएक्स भनेको क्वेसनमा दिएको के के छ, क्वेसन दिएको छ हाम्रो एफएक्स, एफ दिएको छ 120, एक्स दिएको छ 0, भनेपछि यसलाई मल्टिप्लाई गरौँ, 0 multiply 120 plus 1 multiply 58 plus 2 multiply 5 plus 3 multiply 2 plus 4 multiply 1 divide by N भनेको 186। हामीलाई क्वेसनमा एफ दिएको छ, एक्स दिएको छ, एफ र एक्सलाई मल्टिप्लाई गरेर समेसन निकाल्नुपर्छ। त्यही भएर हामीले डाइरेक्ट गर्दै यसमा यो एफ र एक्सलाई मल्टिप्लाई गऱ्यौँ, एक्स 0 छ, एफ 120 छ, प्लस यसलाई मल्टिप्लाई गरेर टोटल डिभाइड बाई एन, एन भनेको एफको टोटल जोड्दाखेरि 186 छ, भनेपछि यो नै हो हाम्रो ल्याम्डा। अब ल्याम्डा कति हुने भयो त 78 डिभाइडेड बाई 186, यानि कि 0.42 हुने भयो हाम्रो ल्याम्डा। अब यति गरिसकेपछि हामीले लेख्नुपर्छ, फर्मुला पुट गर्नु पर्यो। फर्मुला पुट गर्नलाई let R denote the number of success and N be the total भनेर लेखौँ है त। ल हामीले लेख्यौँ let R denote the number of successes and N be the total observed frequency, the expected frequency, then expected frequency of getting R success is given by भनेर लेख्नु पर्यो। यो लेखेपछि हामी लेख्छौँ फर्मुला। अब फर्मुला हुन्छ then हामीले के भन्छ फर्मुला यसको R equals to N multiply P X equals to R। यो नलेखेको पनि हुन्छ है, यो बुझ्नको लागि हो। अब एन छ हाम्रो 186 एन र मेन फर्मुला हाम्रो के हो, ई को पावर माइनस ल्याम्डा मल्टिप्लाई ल्याम्डाको power R divided by R exclamation, where R equals to 0 1 2 3 देखि इन्फिनिटिभसम्म यो हुन्छ। अब 186 मल्टिप्लाई ई जस्ताको जस्तै माइनस ल्याम्डाको पावर छ 0, ल्याम्डाको भ्यालु छ 0.42 मल्टिप्लाई 0.42 को power R divide by R exclamation. अब यहाँ लेख्नु पर्यो 186 मल्टिप्लाई, अब यसको भ्यालु क्यालकुलेटरबाट निकाल्नको लागि, ल अब यसको भ्यालु लेख्नको लागि क्यालकुलेटरमा सबैभन्दा पहिला थिच्नु पर्यो सिफ्ट, अनि यहाँनिर ई को पावर एक्स भन्ने साइन छ यो हैन, यो थिच्नु पर्यो। त्यसपछि के छ हामीसँग माइनस, माइनस चाहिँ यो ऱ्यान्डम भनेको यो थिच्नु पर्यो, माइनस यो थिचिसकेपछि पावर छ 0.42, 0.42 हैन। यो गर्दाखेरि आउँछ हाम्रो भ्यालु 0.6557, 0.657 आउँछ। मल्टिप्लाई 0.42 को power R divide by R. फेरि एकचोटि भने मैले ई निकाल्नको लागि सबैभन्दा पहिला सिफ्ट र यो थिच्ने यसरी यहाँ आउँछ, ई देखाउँछ है, ई को पावर देखाउँछ। अनि यो छ माइनस ऱ्यान्डमवाला, यो थिच्ने माइनस, तलको थिच्नु मिल्दैन है, यो थिच्यो। त्यसपछि छ 0.42, 0.42 गर्दाखेरि आउँछ भ्यालु आयो हाम्रो 0.657। ल अब यति गरिसकेपछि यो निकाल्दाखेरि कति हुन्छ त 122.2107 मल्टिप्लाई 0.42 को power R divided by R bar. ल अब यो भयो हाम्रो फर्मुला।
अब हामीलाई फिटिङको क्वेसन छ। फिटिङको क्वेसनमा हामीले प्रिभियस पार्टमा गरे जस्तै गर्ने हो। क्यालकुलेसन अफ एक्सपेक्टेड फ्रिक्वेन्सी यो गर्नु पर्यो है। अब यसमा आर दिएको छ हामीलाई 0 देखि 4 सम्म, 0 1 2 3 4, ठिक छ। अब एफआर यो लेख्नु पर्यो, FR equals to 122.2107 multiply 0.42 को पावर are divided by are, यो भयो। ल यो भयो। अब के गर्नु पर्यो, एफ जेरोको भ्यालु निकाल्नु पर्यो, एफ वान हुँदाको भ्यालु निकाल्नु पर्यो होइन, सबै निकाल्नु पर्यो। अब फेरि यसमा सेम सबै भ्यालु पुट गर्नु पर्यो। 122.2107 मल्टिप्लाई 0.42 को पावर are भनेको 0 हाल्ने, अनि यो भनेको 0 गर्ने हैन। यति गर्दाखेरि आउँछ यसको भ्यालु 1222107 आउँछ। यानि कि 122 पोइन्ट भनेको यो 122 भयो, पोइन्टभन्दा पछिको दुई डिजिट चाहिँ 50 भन्दा कम छ भने 122 राख्ने, नत्र 123 राख्नु पर्थ्यो। अब 1 राखेर हेरौँ, 122.2107 मल्टिप्लाई 0.42 को पावर 1 डिभाइड बाई 1। ल यो गर्दाखेरि आउँछ हाम्रो 53.328, 53 र 51 आउँदो रहेछ, 51 आउँछ। 51 आएपछि यसलाई मान्नु पर्यो अब हामीले 51। त्यसपछि F2, एफलाई 2 मानेर गर्दाखेरि 122.2107 मल्टिप्लाई 0.42 को पावर 2 र 2 एक्सक्लामेसन मार्क हाल्दाखेरि यसको भ्यालु आउँछ 10.78 भनेको यसलाई 11 मानौँ। अब F3 यो पनि गर्दाखेरि 122.2107 मल्टिप्लाई 0.42 को पावर 3 डिभाइड बाई 3 गर्दाखेरि यसको भ्यालु यो 3 भनेको चाहिँ 3 मल्टिप्लाई 2 मल्टिप्लाई 1 हो है। यो गर्दाखेरि आउँछ 1.51 यानि कि 2। र लास्टमा छ हाम्रो 4 को, F4 को गर्दाखेरि आरको ठाउँमा 4 हाल्दाखेरि 122.2107 मल्टिप्लाई 0.42 को पावर 4 डिभाइड बाई 4 यस्तो हुने भयो। यो भनेको 4 मल्टिप्लाई 3 मल्टिप्लाई 2 मल्टिप्लाई 1 गर्दाखेरि 0.16 यानि कि 0। र यसको टोटल आउनुपर्छ जहिले पनि क्यापिटल एनको इक्वल्स टु आउनु पर्यो। यसको टोटल भयो 186। 186 भनेको हाम्रो क्यापिटल एन पनि 186 छ भनेपछि यो हाम्रो एन्सर मिल्यो भन्ने भयो। भनेपछि यो यसरी गर्न सकिन्छ पोइजन डिस्ट्रिब्युसनको क्वेसन है, फिटिङवाला क्वेसन है यो। सायद तपाईँलाई यसको फर्मुलामा पुट गरेर आरकोमा 0 1 2 3 4 5 सबै भ्यालु पुट गरेर निकाल्न सकिन्छ। भनेपछि यो भ्यालु यो क्वेसन सकियो। अब यसपछि हामी एउटा क्वेसन गर्छौँ। क्वेसन छ 2019 मा सोधिएको क्वेसन। क्वेसन छ 2019 अगस्त 9 मा सोधिएको क्वेसन छ। यो गरौँ। क्वेसनमा भनेको छ the number of industrial injuries per working week in a particular factory is known to follow a Poisson distribution भनेर हामीलाई क्वेसनले नै भनेको छ पोइजन डिस्ट्रिब्युसन। त्यसपछि यसको मिन छ 0.5 भने find the probability that in a particular week there will be less than 2 accident, more than 2 accident, exactly 2 accident. Accident भनेपछि पोइजन डिस्ट्रिब्युसन भइ नै हाल्छ, रेयर केस भयो। र यहाँ क्वेसनमा पनि पोइजन डिस्ट्रिब्युसन नै भनेको छ। भनेपछि यो क्वेसन गरौँ। क्वेसन छ 2019 अगस्त क्वेसन नम्बर 9 हामीलाई मिन मात्र दिएको छ है। We have mean होइन ल्याम्डा 0.5। अब मिन भन्नु र ल्याम्डा भन्नु एउटै हो। क्वेसनमा मिन 0.5 भनिदिएको छ, हामी यहाँ लेख्छौँ 0.5 ल्याम्डालाई। भनेपछि अब हामी यहाँ लेखौँ फर्मुला पुट गर्नको लागि, let R denote the number of industrial injuries per working week in a factory, then probability of getting R industrial injuries is given by भनेर लेखौँ। ल अब हामीले लेख्यौँ यो। हामीलाई क्वेसनले भनेको थियो the number of industrial injuries per working week in a particular factory, एउटा फ्याक्ट्रीमा हुने इन्जुरिजहरूको बारेमा लेखाएको थियो, is known to follow the Poisson distribution होइन। अनि हामीलाई सोधेको थियो लेस देन 2 एक्सिडेन्ट हुने चान्सेस प्रोबेबिलिटी कति छ भनेर। त्यसको लागि सबैभन्दा पहिला हामी लेख्छौँ फर्मुला होइन। फर्मुला हुन्छ पोइजन डिस्ट्रिब्युसनको ई को पावर माइनस ल्याम्डा मल्टिप्लाई ल्याम्डाको पावर are र आर, यो भयो फर्मुला। अब ई ल्याम्डा भने हामी कति छ 0.5 दिएकै छ भनेपछि यसको पावर गर्नु पर्यो माइनस 0.5 मल्टिप्लाई 0.5 को power R divide by R bar, यो हुने भयो। अब हामी रिक्वायर्डमा छौँ। रिक्वायर्डले भनेको छ लेस देन 2 एक्सिडेन्ट हुने चान्सेस कति छ, प्रोभाबिलिटी कति छ भन्छ। लेस देन 2 एक्सिडेन्ट्स होइन, यो भनेको के हो, एक्स चाहिँ लेस देन 2 भनेको। अब लेस देन 2 भनेको हामीले निकाल्नु पर्यो probability of less than 2 भनेको के हो, 0 र 1, 2 त भने इक्वल्स टु भनेको छैन नि त हामीलाई होइन, इक्वल्स टु भनेको छैन भनेपछि हामीले प्रोभाबिलिटी निकाल्नु पर्यो 0 र 1 को, 2 भन्दा कम निकाल्नु पर्यो भनेपछि प्रोभाबिलिटी कसको निकाल्नु पर्यो, एउटा 0 को निकाल्नु पर्यो, अर्को निकाल्नु पर्यो 1 को निकाल्नु पर्यो। ठिक छ। अब फर्मुला यही हाल्ने हो। अब फर्मुला हुन्छ 0 है, आरलाई चाहिँ 0 मान्नु पर्यो, आरलाई 1 मान्नु पर्यो यसमा, भनेपछि ल्याम्डा 0.5 हुने भयो यो फर्मुला, मल्टिप्लाई 0.5 को पावर 0 डिभाइड बाई are भनेको 0 प्लस, अब यसको गर्दाखेरि यो हुने भयो 0.5, 0.5 भएपछि मल्टिप्लाई 0.5 को पावर are भनेको 1 डिभाइड बाई 1 यो हुने भयो। अब यसको भ्यालु निकाल्दाखेरि 0.6065 हुन्छ र यसको भ्यालु निकाल्दाखेरि 0.3033 हुन्छ, यानि कि यसको भयो 0.9098। लेस देन 2 एक्सिडेन्ट हुने प्रोभाबिलिटी यति छ। सेकेन्डमा सोध्छ हामीलाई more than 2 accidents, more than 2 भनेको 2 भन्दा बढी एक्सिडेन्ट हुने चान्सेस कति छ भन्यो। 2 भन्दा बढी हुने चान्सेस कति छ। अब सबैभन्दा पहिला हामीले यो क्वेसन बुझ्नुपर्छ है। मोर देन 2 भनेको छ, मोर देन 2 भनेको के हो त, More than 2 accidents, more than 2 भनेको एक्स चाहिँ 2 भन्दा बढी हुनु पर्यो, यानि कि हाम्रो एक्सिडेन्ट चाहिँ मोर देन 2 भनेको 0 हुनु भएन, एक्सिडेन्ट 0 हुनु भएन, 1 हुनु भएन, 2 हुनु भएन, त्योभन्दा बढी 3 4 5 6 7 8 9 10 1000 लाख जति पनि हुनसक्छ होइन। भनेपछि हुन नहुने चाहिँ कति हाम्रो एक्सिडेन्ट 0 1 2 हुनु भएन, त्योभन्दा बढी हुने चान्सेस कति छ भनेको यसले। भनेपछि टोटल प्रोभाबिलिटी भयो हाम्रो 1, 1मा घटाउनु पर्यो probability of 0 plus probability of 1 plus probability of 2। यो भनेको 0 एक्सिडेन्ट, 1 एक्सिडेन्ट र 2 एक्सिडेन्ट हुने बाहेकको एक्सिडेन्ट भनेको त्यो भने मोर देन 2 भयो। भनेपछि यसमा गर्नु पर्यो 1 माइनस 0.9098 हुने भयो 0 गर्दाखेरि होइन, 0 र 1 गर्दाखेरि प्लस यो मैले किन लेखेँ भन्दाखेरि हामीले निकालिसकेको छ 0 र 1 को 0.908 निकालिसकेको छ भनेपछि डाइरेक्ट 0.908 गऱ्यो, नत्र भए यसरी गऱ्यो नि भयो। अनि 2 को चाहिँ फर्मुला हुन्छ ई को पावर 0.5 माइनसमा मल्टिप्लाई 0.5 को पावर 2 डिभाइड बाई 2 भनेपछि यहाँ 2 हुने भयो, यति हुने भयो होला। यो गर्दाखेरि 1 माइनस 0.9098 प्लस यो गर्दाखेरि हुने भयो 0.075816। अब फेरि यसलाई गर्दाखेरि एकैचोटि गरे पनि भयो, नत्र स्टेप बाई स्टेप गर्दाखेरि 0.9856 र यसको निक्लिनु भयो भ्यालु 0.01438, यानि कि मोर देन 2 एक्सिडेन्ट हुने प्रोबेबिलिटी चाहिँ यति छ हामीसँग। यो भयो त। यसपछि रिक्वायर्ड 3मा जाउँ। रिक्वायर्ड 3मा छ हाम्रो एक्ज्याक्टली 2 एक्सिडेन्ट्स भनेको छ। एक्ज्याक्टली 2 एक्सिडेन्ट्स, ठ्याक्कै दुईवटा एक्सिडेन्ट हुने चान्सेस चाहिँ कति छ त प्रोबेबिलिटी 3मा? एक्ज्याक्टली 2 एक्सिडेन्ट्स, यानि कि प्रोबेबिलिटी अफ एक्स एक्सिडेन्ट चाहिँ कति हुनु पर्यो? 2 हुनु पर्यो। अब यो 2 भनेको हामीले यही हो है, प्रोबेबिलिटी अफ 2 गर्नु पर्यो, यही फर्मुला हाल्नु पर्यो, एन्सर आउँछ यति नै। भनेपछि डाइरेक्ट लेख्दा हामी 0.075816 यति भयो। त्यसपछि क्वेसन अरू त सोधेको छैन यसमा, तर हामीलाई यहाँनिर के सोध्न छुटेको छ भन्दाखेरि अझै के सोध्न सक्छ भन्दाखेरि 4मा एटलिस्ट 2 एक्सिडेन्ट हैन, एटलिस्ट र मोर देन चाहिँ हामीले एकदम बुझ्नुपर्ने खालको क्वेसन हो कि यो। एटलिस्ट 2 एक्सिडेन्ट भनेको के हो त? अब भनेको कम्तीमा नि दुईवटा, यो एटलिस्ट भनेको मोर देन हो, कम्तीमा नि दुईवटा एक्सिडेन्ट र दुईभन्दा बढी जति पनि हुनसक्छ भनेको एटलिस्ट 2 एक्सिडेन्ट भनेको 2 3 4 5 6 देखि लाखसम्म हुने चान्सेस एक्सिडेन्ट, लाख करोड होइन, यो इन्फिनिटिभ हुन्छ, इन्फिनिटिभसम्म हुने चान्सेस कति छ भनेको होइन। मोर देन भन्यो भने चाहिँ मोर देन 2 भनेपछि ठ्याक्कै दुईभन्दा बढी भयो भनेपछि 0 1 2 चाहिँ नपर्ने भयो। एटलिस्ट 2 भनेको चाहिँ कम्तीमा नि 2 र बढीमा जति पनि हुनसक्छ भनेको भयो कि। भनेपछि हामीले गर्नु पर्यो प्रोबेबिलिटी अफ एक्स होइन, यो भयो र इक्वल टु पनि हाल्नु पर्यो यसमा, किनकि कम्तीमा 2 वा 2 भन्दा बढी भनेको एटलिस्ट भनेको होइन। अब यसको फर्मुला हुन्छ कम्तीमा नि 2 भनेपछि नहुने चाहिँ कुन त 0 र 1 भनेपछि यसमा गर्नु पर्यो 1 माइनस प्रोबेबिलिटी अफ 0 पर्नु भएन प्लस प्रोबेबिलिटी अफ एक्सिडेन्ट एउटा पर्नु भएन। 0 र एउटा एक्सिडेन्ट परेन भने 2 3 4 देखि सबै माथि पर्ने भयो भनेपछि 1मा घटाउनु पर्यो यो, अनि एटलिस्ट आउँछ भनेपछि यो भयो 1 माइनस 0.6065 र प्लस 0.3033 हुने भयो, यानि कि यसको आउने भयो यति आउने भयो। यो क्वेसन यति नै है त। यसमा हामीले यो गऱ्यौँ एक्स्ट्रा क्वेसन भनेपछि less than 2, more than 2, exactly 2 र एटलिस्ट 2 भने नै यसरी गर्न सकिन्छ। अब यसपछि पोइजन डिस्ट्रिब्युसनको लास्ट एउटा क्वेसन बाँकी छ, त्यसपछि पोइजन डिस्ट्रिब्युसन पनि सकिन्छ। यो लास्ट क्वेसन छ 2017मा सोधेको छ, यो 17को गरौँ। क्वेसनले भन्छ 2017 र 2015मा सोधेको मेकअप क्वेसन नम्बर 11 हो। A manufacturer who producer medicine bottles find that 0.1% of the bottles are defective, हैन? 0.1% bottle are defective भनेपछि यो पनि के भयो? Poisson distribution. त्यसमा भनेको छ the bottle are packed in the boxes containing 500 bottles, हैन? A drug manufacturer buys 100 boxes from the producer bottles using Poisson distribution हामीलाई भनेको रहेछ। Find how many boxes will contain no defective, one defective, at least two defective. यस्तै यस्तै खालको क्वेसन छ है त। यो गरौँ। क्वेसन छ 2017 र 15 2 वर्ष सोधेको मेकअप क्वेसन, क्वेसन नम्बर 8मा र 11मा, 17मा चाहिँ क्वेसन नम्बर 11मा सोधेको क्वेसन। ल, अब यसले हामीलाई दिएको इन्फर्मेसन लेखौँ है त। We have क्वेसनले भनेको छ medicine bottle find that 0.1% of the bottle are defective. Defective कति भयो त? 0.1%। अनि 500 बक्सेस छ, बोतल छ भनेपछि स्मल एन भयो 500। Drug manufacturer buys 100 boxes, 100 boxes किन्छ भनेपछि एन भयो 100 बक्सेस। यति हामीलाई क्वेसनले दिएको छ 17 र 15 को मेकअप क्वेसनमा है त। अब यसबाट हामीले सबैभन्दा पहिला निकाल्नुपर्छ के? ल्याम्डा। ल्याम्डा भनेको जहिले पनि फर्मुला हुन्छ एनपी। हामीले स्टार्टिङमा नि हेरिसक्यो, यसको निकाल्ने तरिका धेरै छ है। अब यसमा एन र पी दिएको भएर हो। एन छ हाम्रो 500, पी छ हाम्रो 0.001। यो गर्दाखेरि आउँछ पी हाम्रो 0.5। अब यति लेखिसकेपछि यसको फर्मुला लेखौँ। फर्मुला लेख्नुभन्दा अगाडि लेख्नुपर्छ हामीले let R denote the number of defective medicine bottles, then probability of getting R defective medicine bottles is given by भनेर लेखौँ। ल, यो क्वेसनले भने अनुसार हामीले यसको यो लेख्यौँ। त्यसपछि अब हामी लेख्न सक्छौँ फर्मुला। फर्मुला जहिले पनि हुन्छ PX equals to R equals to समय आरको पावर ल्याम्डा मल्टिप्लाई ल्याम्डाको पावर are अनि आर, यो भयो। अब यसको भ्यालु पुट गरौँ। ई को भ्यालु छ 0.5 माइनसमा हुन्छ मल्टिप्लाई ल्याम्डा 0.5 को power R divide by R. अब यति गरिसकेपछि सक्यो हाम्रो काम। अब रिक्वायर्ड हेर्ने, रिक्वायर्डमा सोधेको छ नम्बर अफ डिफेक्टिभ हैन, no defective, sorry no defective सोधेछ। अब the number of boxes contains no defective निकाल्नु पर्यो। जुन बक्सेसमा डिफेक्टिभै हुँदैन, जेरो डिफेक्टिभ हैन। The number of boxes contain no defective के हुने भयो त? P X equals to 0। Formula यही हाल्ने हो। ई को पावर हुन्छ 0.5 माइनसमा मल्टिप्लाई 0.5। अब नो डिफेक्टिभ भनेको डिफेक्टिभलाई हामी 0 मानौँ हैन। हामीले यही भनेको छ आर डिफेक्टिभ भनेको छ, डिफेक्टिभलाई हामी आरलाई 0 मानेको छौँ, डिभाइडेड बाई के छ आर छ, आर भनेको 0 भइहाल्यो। अब यति गरिसकेपछि यसको भ्यालु निकाल्दाखेरि हुन्छ 0.6065 मल्टिप्लाई एन गरौँ, यसको भ्यालु भयो यति हैन, एन गरौँ भएपछि हुन्छ 0.6065 मल्टिप्लाई एन छ हाम्रो 100। यहाँनिर हाम्रो नम्बर अफ बक्सेस, एन भनेको नम्बर अफ बक्सेस, यति चाहिँ डिफेक्टिभ भयो। अब नम्बर अफ बक्सेस निकाल्दाखेरि मल्टिप्लाई एन गरौँ, 100 गर्दाखेरि कति भयो त 6065 पोइन्टमा आयो, भनेपछि 61 बक्सेस हैन। The number of boxes contain no defective is 61, किनकि हाम्रो 100ले मल्टिप्लाई गर्दाखेरि यानि कि 100 माइनस 61मा चाहिँ डिफेक्टिभ छ भन्ने भयो यसबाट। यसरी नै दुईमा सोध्छ हामीलाई, दुईमा सोध्छ वान डिफेक्टिभ, एउटा मात्र डिफेक्टिभ भएको बक्स चाहिँ कतिवटा हुन्छ त हाम्रो? अब one defective in a box, यो गर्नुलाई पिएक्स कति हुनु पर्यो 1 हैन डिफेक्टिभ। यो गर्दाखेरि यसको छ हामीले यही फर्मुला लगाउने, हामीले सुरुमा जुन निकालेको छ नि यो फर्मुला, यो फर्मुला सबैमा लगाउने चाहिँ यही हो। भनेपछि ई को पावर 0.5 भनेको ल्याम्डा मल्टिप्लाई 0.5 ल्याम्डा भयो, यसको पावर 1 भयो, हामीले 1 को लागि निकाले भएर, र तल पनि 1 नै हुन्छ, ठिक छ। अब यो हुने भयो।
0.3033 हुने भयो। र नम्बर अफ बक्सेस निकाल्नलाई मल्टिप्लाई गर्नु पर्यो एनले, भनेपछि 0.3033 मल्टिप्लाई 100 बक्सेस छ भनेपछि 30.32, यानि कि यो चाहिँ एउटा मात्र डिफेक्टिभ भएको चाहिँ 30 बक्सेस छ हामीसँग भनेर निकाल्नु पर्यो। त्यसपछि लास्ट छ एटलिस्ट 2 डिफेक्टिभ भनेको छ, एटलिस्ट भनेको छ है। अब एटलिस्ट भन्ने बित्तिकै नपर्ने चाहिँ हामी टोटल प्रोबेबिलिटी यानि 1बाट घटाउनुपर्छ। भनेपछि at least 2 defective, at least 2 defective in a box यो निकाल्नु पर्यो। अब at least 2 defective in a box भनेको कम्तीमा पनि दुईटा डिफेक्टिभ हुनु पर्यो, बढीमा जति पनि निकाल्नु जति पनि हुनसक्छ। भनेपछि यो निकाल्दाखेरि प्रोबेबिलिटी अफ 2 3 4 5 6 7 8 गरेर इन्फिनिटिभसम्म निकाल्नु पर्यो, त्यो निकाल्न सकिँदैन। भनेपछि एटलिस्ट 2 डिफेक्टिभ भनेको कम्तीमा दुईटा डिफेक्टिभ पर्नु पर्यो, बढीमा जति परे पनि हुन्छ। भनेपछि पर्न नहुने चाहिँ कति त 0 र 1। भनेपछि हामीले के गर्छौँ, 1बाट 0 र 1को प्रोबेबिलिटी निकालिदिन्छौँ। प्रोबेबिलिटी एक्स चाहिँ 2, यानि कि कि त 2 हुनु पऱ्यो कि 2 भन्दा बढी हुनु पऱ्यो, मोर देन भने अब एटलिस्ट भनेको कि त 2 कि त 2 भन्दा बढी हैन, इक्वल अर ग्रेटर देन 2 भनेको टोटल प्रोबेबिलिटी हाम्रो 1 हुन्छ, घटाउनु पर्यो probability x equals to 0 plus probability x equals to 1 हैन। 0 पर्ने चान्सेस र 1 पर्ने चान्सेसलाई टोटल प्रोबेबिलिटी घटाएपछि बाँकी हुन्छ 2 अर ग्रेटर देन 2, यानि कि एटलिस्ट 2 आउँछ हाम्रो। यो गर्दाखेरि 1 माइनस, यो मैले डाइरेक्ट गरिदिएँ है, यो 0.6065 आउँछ प्लस 0.3033 आउँछ। यो फर्मुलामा एउटामा 0 हालेर गर्दाखेरि एउटामा 1 हालेर गर्दाखेरि, ठिक छ। यसमा 1 हालेर गर्दाखेरि कति आएको थियो, 0.3033 हैन। अनि 0 हालेर कति कति आएको थियो, 0.6066 आएको थियो 0 हाल्दाखेरि। अब यसकै दुईवटा भ्यालु हालिदियो हामीले, यति भयो। यो गर्दाखेरि 0.0902 आउँछ। अब नम्बर अफ बक्सेस निकाल्नु पर्यो, मल्टिप्लाई यो भनेको एनले मल्टिप्लाई गर्नु पर्यो। अब यति गरेपछि आउँछ हाम्रो फाइनल एन्सर 9.02। यो भनेको 9 बक्सेस, 9 बक्सेसमा चाहिँ एटलिस्ट 2 डिफेक्टिभ भनेको 2 वा 2 भन्दा बढी डिफेक्टिभ भएको चाहिँ 9 बक्सेस छ भन्ने कुरा यसमा भयो। भनेपछि पोइजन डिस्ट्रिब्युसनको टोटल क्वेसन हामीले गऱ्यौँ। यसपछि नेक्स्ट पार्टमा हामी गर्छौँ नर्मल डिस्ट्रिब्युसनको फर्मुलाहरू पढेर यसको क्वेसन गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। हस् त, बाई बाई, thank you.